र अवसरमा मलाई लाग्छ, थारू समुदायलाई मात्र होइन, पर्सा जिल्लाको हरेक जाति, भाषा, धर्म, संस्कृति, सम्प्रदाय, समुदायलाई जोड्नको निम्ति माघी पर्व एउटा महत्त्वपूर्ण हो भन्ने मैले बुझेको छु। धेरै वर्षदेखि यहाँका कार्यक्रमहरूमा हामी पनि सहभागी भइरहेका छौँ, हामीले पनि हेरिरहेका छौँ। र अझ हामीलाई त त्यो माघी पर्वको बेलामा तपाईँको जाडो बितेर एउटा नयाँ गर्मीको एउटा वातावरण सिर्जना भएको, नयाँ मौसम परिवर्तन भएको अनुभूति हामीले गरिरहेका छौँ, हामीले गर्ने पनि गरेका छौँ। र त्यो एउटा मौसमको अनुकूलताका बावजुद साथसाथै मौसमको अनुकूलताका साथसाथै पनि यहाँहरूले आफ्नो समुदायमा रहेका व्यक्तिहरूलाई सम्मान गर्ने, अभिनन्दन गर्ने, बारा, पर्सा, रौतहट अनेक ठाउँका थारू समुदायका अगुवाहरूलाई आमन्त्रण गरेर जुन एउटा रौनकता यहाँले देखाइरहनु भएको छ, त्यो साँच्ची नै हाम्रो निम्ति अत्यन्तै एउटा गौरवको विषय हो भन्ने मलाई लाग्दछ। अनि हरेकले आफ्नो पहिचान बिर्सनु हुँदैन, आफ्नो जन्मभूमि बिर्सनु हुँदैन, आफूलाई जन्म दिने बाबुआमालाई बिर्सनु हुँदैन। आफ्नो जन्मभूमि र आफूलाई जन्म दिने बाबुआमालाई बिर्सिदियो भने त्यो सन्तानको कुनै औचित्यता छैन, कुनै अर्थ छैन। र यहाँहरूले पनि आफ्नो धरातललाई जसरी स्मरण गरिरहनु भएको छ, सम्झिरहनु भएको छ, त्यो धरातलले।